हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल गरम मसलाको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहुनेछ। मेरो च्यानलमा यदि पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले यसमा चाहिने सामग्रीहरू लिएकी छु। हेर्नुहोस् त, हजुरहरूलाई मैले एउटा ठुलो प्लेटमा लिएर देखाएकी छु। जायत्री, अलैँची, ल्वाङ, दालचिनी, स्टार हानी, सोप, यो चाहिँ खाने सोप हो। त्यसै गरी मरिच, जाइफल, तेजपत्ता, यो चाहिँ सुठो हो अदुवाको, धनियाँ, जिरा, सुकुमेल। त्यसै गरी मैले दुईवटा पिप्ला पनि लिएकी छु। हिट अन गरेर एउटा प्यान तताउने, त्यसमा यो मसलाहरूलाई एकदमै लो हिटमा रोस्ट गर्नुपर्छ। जिरा र धनियाँ चाहिँ मैले सुरुमै राखेकी छैन। यसमा जाइफल, ल्वाङ, सुकुमेल, अलैँची, दालचिनी, तेजपत्ता, स्टार हानी, जायत्री लगायत खाने सोप पनि राखेर एकैपटक रोस्ट गरेकी छु। यो मसलाहरूलाई चाहिँ एकदमै लो हिटमा नै रोस्ट गर्नुपर्ने हुन्छ, किनभने यसको कलर चेन्ज भयो भने चाहिँ गरम मसला एकदमै राम्रो बन्दैन। मात्र यसबाट आउने मोइस्चरहरू मात्र हटाउने हो। मैले एउटा प्लेटमा निकालेँ, यसलाई सेलाउनको लागि छोडिदिने। त्यही तातो प्यानमा जिरा र धनियाँलाई राखिदिने। मैले आज जिरा र धनियाँलाई अलि निकै नै लिएकी छु, त्यसैले गर्दा यसलाई चाहिँ छुट्टै नै रोस्ट गर्ने। यसको पनि अघिको मसला जस्तै यसबाट निस्किने मोइस्चर मात्र हटाउने हो। यसको कलर चेन्ज हुने गरी रोस्ट गर्नु भने हुँदैन। हेर्नुहोस् त, हजुरहरूलाई म एकदमै नजिकबाट पनि देखाउँदैछु। मैले चाहिँ सबैभन्दा लो हिटमा यसलाई चलाई चलाई मजाले टाइम लगाएर यसबाट निस्किने मोइस्चरहरू हटाइसकेर त्यही अघिको प्लेटमा नै खन्याइदिने। अब यो मसला चाहिँ चलाई चलाई एकदमै राम्रोसँग सेलाउनु पर्ने हुन्छ, अलिकति पनि तातो बस्नु भन्ने हुँदैन। हजुरहरूले पनि मैले जस्तै एउटा फराक प्लेटमा खन्याएर यसलाई चलाई चलाई सेलाउनु होला। यो चाहिँ कम्प्लिटली सेलाइसकेको छ। हेर्नुहोस् त, मैले एउटा तेजपात भाँचेर पनि हेरेकी छु। तेजपात भाँच्दा चाहिँ यसरी कुरुङ्ग गर्ने भयो भने चाहिँ यो एकदमै राम्रोसँग सेलाइसकेको छ भनेर बुझ्नुभयो हुन्छ। त्यसै गरी यो स्टार हानीको पनि पार्ट पार्ट छुट्याइदिने अनि सानो बनाउने। आज चाहिँ मैले एउटा कफी मिक्सर लिएकी छु, त्यसमा यो रोस्ट गरेको सबै मसलाहरूलाई राखिदिने। गरम मसला चाहिँ हजुरहरूले कतिको धेरै थोरै बनाउनुहुन्छ त्यो अनुसार क्वान्टिटी लिनुहोला। म चाहिँ एकै पटकमा धेरै धेरै मसला बनाउँदिनँ, त्यसैले गर्दा आज मैले अलि थोरै नै लिएकी छु। हेर्नुहोस् त, यो चाहिँ कफी मिक्सर हो। यसमा मैले अब जति सक्दो मसिनो हुने गरी पिस्छु। मसलालाई स्टोर गरेर राख्नुभन्दा अगाडि यो मिक्सरमा पिसिसकेपछि पनि मसला हल्का तातो तातो नै हुन्छ, त्यसैले गर्दा त्यति बेला पनि एकदमै राम्रोसँग सेलाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, एकदमै राम्रोसँग पिसिसकेको छ। हजुरहरूलाई म बिर्को खोलेर पनि देखाउँदैछु। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। साथै छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु होला। जब मैले भिडियो राख्छु सबैभन्दा पहिला हजुरले हेर्न पाउनुहुनेछ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गरम मसला चाहिँ रेडी भइसक्यो। मैले एउटा प्लेटमा यसरी लिएकी छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपीको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।